Hi guys, welcome back. योभन्दा अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, विकली राउन्ड अप, विकभरिमा चाहिँ के भएको थियो त्यो हेर्नु होला। आज चाहिँ दुईवटा मेन इम्पोर्टेन्ट टपिकमा कुरा गर्छु होइन। जहाँनिर चाहिँ अहिले वुमेन्स वर्ल्ड कप भइरहेको छ र वुमेन्स टिमले चाहिँ पहिलो म्याच थाइल्यान्ड वुमेनसँग हारेको थियो भने अब अर्को दोस्रो म्याच खेलेको छ नेदरल्यान्ड वुमेनसँग र त्यो म्याच पनि अनफर्चुनेटली एकदम क्लोज पुगेर चाहिँ नेपाल हार्न पुगेको छ। जम्मा 2 रनले नेपाल चुकेको थियो। नेदरल्यान्ड पहिला ब्याटिङ गर्छ, आफ्नो 20 ओभरमा 140 रन बनाउँछ 5 विकेटको नोक्सानीमा, जहाँनिर नेपाल 141को चेजमा 138 मात्रै बनाउन पुग्छ र 2 रनले हार्छ। नेपालले आफ्नो 20 ओभरमा 138 रन बनाएको थियो, नेपालको 7 विकेट गइसकेको थियो। सायद अलिकति here and there होइन, कुनै प्लेयरले अलिकति मात्रै पनि बढी गरिदिएको भए, अब हेरौँ न यहाँनिर होइन, जस्तै पूजा महतोले 21 बलमा 8 रन बनाएकी थिइन्, त्यस्तै गरी इन्दु वर्माले 10 बलमा 6 रन त्यस्तै होइन। सो अलिकति उहाँहरूले चाहिँ थोरै थोरै रन अलि बनाइदिएको भए होइन। इभन कविता जोशीले 18 बलमा 13 रन होइन। लास्टतिर चाहिँ रुबिना छेत्री र सीता राणा मगरले चाहिँ एकदम ट्राई गरे होइन। 37 रुबिना छेत्रीले र त्यसपछि सीता राणा मगरले चाहिँ 27 चाहिँ बनाए, तर त्यो चाहिँ नेपाललाई पार लानलाई चाहिँ भएन। अब नेपालको थोरै मात्रै म्याचेसहरू छ होइन, नेपालले जसरी पनि राम्रो गर्नै पर्ने हुन्छ, नभए वर्ल्ड कपमा चाहिँ जान सक्दैन। अर्कोतिर जो टिम वर्ल्ड कपमा गइसकेको छ उनीहरू होइन, मेन्स टिमको कुरा गर्दैछु। मेन्स टिम चाहिँ श्रीलङ्का एसँग पहिलो म्याच हारिसकेको थियो। अब फेरि दोस्रो म्याच चाहिँ हिजो खेलेको थियो श्रीलङ्का एसँग, जहाँनिर श्रीलङ्का एले ब्याटिङ गर्दाखेरि त त्यो पिच पुरै ब्याटिङ पिच जस्तो लाग्यो, तर जब नेपाल ब्याटिङ गर्न आयो त्यो all of sudden bowling pitch भइदिरहेछ। श्रीलङ्काले पहिला ब्याटिङ गर्छ, आफ्नो 20 ओभरमा 222 रन बनाउँछ 5 विकेटको नोक्सानीमा। 223 रन चेज गर्न नेपाल उत्रिन्छ। बलिङको तर्फबाट भन्ने हो भने चाहिँ नेपालको लागि बेस्ट भनेको चाहिँ 4 ओभरमा 13 रन दिएका थिए कुशल भुर्तेलले र 2 विकेट पनि निकालेका थिए। र नेपाल चाहिँ ब्याटिङ गर्दाखेरि चाहिँ रन चेज 223को रन चेज गर्दाखेरि चाहिँ 149 रन मात्रै बनाउँछ र नेपालको 9 विकेट पनि जान्छ। नेपाल टोटल 20 ओभर खेल्छ। श्रीलङ्का एले यो म्याच चाहिँ 73 रनले जितेको थियो र यही पारा हुने हो भने जुन अनुसारले अभिषेक शर्माहरूको गेम चलिरहेको छ, नेपालको गेम एकदम नै पुवर छ र एकदम नै पछाडि छ होइन। यहाँनिर त हामी श्रीलङ्का एको एक्चुअल स्क्वाड पनि छैन जस्तो लाग्छ होइन। यहाँ त म कुनै पनि प्लेयरलाई चिन्छु जस्तो नै मलाई लाग्दैन होइन। करण केसीले विथ ब्याट 41 रन बनाउँछन् 26 बलमा। अब भनौँ होइन, बाँकी प्लेयरहरूले चाहिँ कस्तो गरे त होइन, एकचोटि ब्याटिङकै कुरा गर्ने हो भने चाहिँ कुशल भुर्तेल 7 रन, आसिफ शेख 0, आरिफ शेख 0, दिपेन्द्र सिंह ऐरी 8 रन, बसिर अहमद 4 रन, लोकेश बाम 25 रन, गुलसन 17 रन, रोहित पौडेल 18 रन, सोमपाल कामी 16 रन, त्यस्तो छ होइन। एउटा खालि करण केसी मात्रै छन् होइन, जसले चाहिँ अलिकति बढी स्ट्राइक रेटले भनौँ न ब्याटिङ गरेका छन्, 26 बलमा 41 रन बनाउँछन्। बाँकी त अरू कसैले राम्रोसँग खेलेकै छैनन् होइन। 30 प्लसको स्कोर जम्मा एकजनाको आएको छ र अर्को लोकेश बामको 25 रहेको छ होइन। अब बलिङतर्फ हेर्ने हो भने पनि त्यस्तै रहेको छ, तर हुन चाहिँ एक्चुअलमा भन्ने हो भने नेपालको बलिङ राम्रो भइदिन्छ जब सन्दीप लामिछाने टिममा आउँछन् होइन। शेर मल्ल 4, पहिला सुरुमा त विकेट को कसले निकाले त्यसको कुरा गरौँ भने नेपालले टोटल भन्ने हो भने 1, 2, 3, 4, 5, 6, 7, 8वटा बलरको युज गरेको छ होइन। सोमपाल कामीले पनि 2 विकेट निकालेका छन्, त्यस्तै गरी 2 विकेट कुशल भुर्तेल अघि नै मैले मेन्सन गरि नै हालेँ होइन, र 1 विकेट करण केसीले। सोमले 3 ओभरमा 40 रन दिएका छन्। झन्डै झन्डै रन रेटको कुरा गर्ने हो भने, इकोनोमीको कुरा गर्ने हो भने चाहिँ लगभग 13.5को पुगेको छ होइन। इभन 2 विकेट चाहिँ निकालेका छन्। त्यस्तै गरी करण केसी 3 ओभरमा 37 रन र 1 विकेट, झन्डै झन्डै 12.5को इकोनोमी उनको पनि रहेको छ। र बाँकी एकदम इकोनोमिकल भनेको चाहिँ कुशल भुर्तेल मात्रै रहेका थिए होइन। बाँकी स्पिनर पनि त्यस्तो इकोनोमिकल रहेका छैनन्। शेर मल्लको कुरा गर्ने हो भने 4 ओभरमा 33 रन दिएका थिए। दिपेन्द्र सिंह ऐरीले 1 ओभरमा 17 रन, त्यस्तै गरी बसिरले 1 ओभरमा 10 रन, अनि ललित राजवंशीले 1 ओभरमा 12 रन होइन। कुशल भुर्तेल मात्रै इफेक्टिभ थिए भनेपछि अब अभियसली पनि जब सन्दीप टिमसँग जुड्छन् होइन, सन्दीप भएको बेलामा चाहिँ नेपालको लाइनअप राम्रो देखिन्छ होला। यो हुन त नेपालले अलिकति ब्याटिङको पठाउने तरिका हेर्ने हो भने पनि प्र्याक्टिस नै गरेर आएको छ होइन, ट्राई नै गरेर आएको छ। सो let's hope कि हामी चाहिँ वर्ल्ड कपमा राम्रो गरौँ होइन। र एउटा एकदम इम्पोर्टेन्ट न्युज के छ भन्दाखेरि चाहिँ बङ्गलादेशले चाहिँ ब्याकआउट गरेको छ T20 world cup नखेल्ने भनेर होइन। सो त्यसको ठाउँमा चाहिँ स्कटल्यान्ड आउँदैछ जस्तो न्युजहरू एकदम हाई रहेको छ होइन। स्कटल्यान्ड अब आउँछ होला बङ्गलादेशको ठाउँमा र वर्ल्ड कप चाहिँ एज it is नै कन्टिन्यू हुन्छ। अब यहाँनिर भन्ने हो भने दुइटैतिर गल्ती छ होइन, इभन आइसिसीको पनि गल्ती छ र अर्कोतिर भन्ने हो भने इन्डियन क्रिकेट बोर्डको पनि गल्ती छ र बङ्गलादेश क्रिकेट बोर्डको। बङ्गलादेश क्रिकेट बोर्डले चाहिँ अल अफ सडन पोलिटिक्स छिराउन खोजे होइन, र अर्कोतिर पोलिटिक्सको सुरुवात भने बङ्गलादेश क्रिकेट बोर्डले गरेको होइन, त्यो चाहिँ इन्डियन क्रिकेट बोर्डले गरेको होइन। जब मुस्तफिजुरलाई आइपिएल अक्सनमा राखेको थियो, आइपिएल अक्सनमा किनिसकेको थियो, त्यसपछि सुरुवात गरेका थिए होइन। र एउटा एकदम क्रिकेट वर्ल्डकै लागि एकदम हल्लाउने न्युज होइन, बाबर आजम चाहिँ बिग ब्यास लिग खेलिरहेका थिए होइन, र बिग ब्यास लिगमा चाहिँ उनको टिम सिडनी सिक्सर्स चाहिँ फाइनल पुगिसकेका छन्। तर अनफर्चुनेटली बाबर आजम चाहिँ पार्टिसिपेट नगर्ने भए, किनकि उनको चाहिँ नेसनल ड्युटिजको लागि उनी फर्किँदैछन् होइन। बाबर आजमले चाहिँ नोटिसेबल पर्फर्मेन्स कस्तो रहेको छ? सो 11 चोटि ब्याटिङ गर्न आए होइन, 11 इनिङ टोटल ब्याटिङ गरेका छन्, 202 रन बनाएका छन्। स्ट्राइक रेटको कुरा गर्ने हो भने 103को रहेको छ र एभरेज 22को। एकतिर हेर्ने हो भने बाबरको नोटिसेबल पर्फर्मेन्स चाहिँ के के रहेको छ? सो 42 बलमा 58 रन एउटा म्याचमा बनाएका छन्। त्यस्तै गरी 58 not out 46 बलमा एउटा म्याचमा र 47 not out 39 म्याचमा। सो 11 इनिङमा जम्मा तिनवटा। कुनै पनि राम्रो ब्याटरहरूले चाहिँ मोस्टली हामी के देखिरहेका हुन्छौँ भने 11 इनिङ हुन्छ भनेदेखि चाहिँ होइन, 11 इनिङमा चाहिँ चारदेखि पाँचवटा चाहिँ नोटिसेबल पर्फर्मेन्स ल्याउँछन्। तर बाबरको चाहिँ अलिकति खराब नै रहेको छ होइन। सिङ्गल डिजिट स्कोरकै कुरा गर्ने हो भने हेरौँ न होइन, 2, 9, 2, 2, 1, 0, 9 होइन। धेरैचोटि चाहिँ तिनचोटि चाहिँ टूमा, दुईचोटि नाइनमा, एकचोटि वान र एकचोटि जिरो रहेको छ होइन। डबल डिजिट स्कोर भन्ने हो भने जम्मा चारचोटि मात्रै पुगेको छ। सो यो चाहिँ डेफिनेटली पनि बाबर आजम र बाबर आजमको फ्यानले चाहिँ नचाहेको स्ट्याट हुनुपर्छ होइन। यस, आजको लागि यति नै। बाँकी अरू भिडियो नि हेर्दै गर्नु होला र प्लिज त्यो विकली राउन्डअप चाहिँ हेरिदिनु होला। त्यसमा चाहिँ एकदम खतरा खतरा न्युजहरू रहेको छ होइन। यो पुरै हप्ताभरिमा चाहिँ के के भएको छ, क्रिकेट वर्ल्डमा के चल्दैछ होइन, त्यो सबैको डिटेलमा कुरा गरेको छु होइन। सो यो यताको त्यो आइरहेको होला, क्लिक गरेर हेर्न सक्नुहुन्छ। And yes, thank you for watching, bye bye.